प्राय मूर्तिहरू सजाएर राखिन्छ, कुनै थानमा कुनै स्थानमा मूर्तिहरूलाई राखिन्छ। तर आजका मूर्तिहरू चाहिँ कुनै सजाउने स्थानमा राखिएका छैनन्, तर सबैभन्दा बढी मूर्तिहरू चाहिँ हामी आफैमा भित्र राखिएका छन्। आजका मूर्तिहरू मूर्ति राख्ने स्थानहरूमा नभएर, अर्थात् सजाउने र्याकहरूमा नभएर बढीभन्दा बढी मूर्तिहरू चाहिँ हामी आफूभित्र, आफ्नो हृदयभित्र राख्दछौँ। Today's idols are more in the self than on the shelf. Self भन्नाले आफूभित्र, तर सेल्फ भन्नाले सजाएर राख्ने र्याकमा। सो आज सबैभन्दा बढी मूर्तिहरू चाहिँ हामी आफूभित्र राखिएका छन्। यस सन्दर्भमा हामीले विचार गर्नुपर्ने तीनवटा आधारभूत सत्यताहरू छन्। तीनवटा आधारभूत सत्यताहरू। सबैभन्दा पहिलो चाहिँ हरेक व्यक्तिले आफूले निर्माण गरेको ईश्वरको सेवा गरिरहेको हुन्छ। हरेक मानिसले आफूले निर्माण गरेको ईश्वरको सेवा गरिरहेको हुन्छ। दोस्रो कुरा चाहिँ मानिसले आफूले जेलाई ईश्वर बनाउँछ, अन्तत त्यो आफै त्यो ईश्वर जस्तै बन्छ। जुन थोकलाई, जुन वस्तुलाई उसले ईश्वर बनाएर पूजा गर्छ, अन्तिम परिणाम चाहिँ ऊ आफै त्यो वस्तु जस्तै हुन्छ। र तेस्रो कुरा चाहिँ मानिस जातिको समाजले आफ्नो संस्कृतिमा आफ्नै स्वरूप अनुसारको, अर्थात् मानव संस्कृति अनुसारको मूर्तिलाई निर्माण गरेको हुन्छ। हामी न्यायकर्ताको पुस्तकको प्रचार श्रृङ्खलाको अन्त्यमा छौँ। अन्तिम पाँचवटा अध्यायहरू हामी 17देखि 21 हेरिरहेका छौँ। न्यायकर्ताको पुस्तकको श्रृङ्खलालाई हामीले छुटकारा दिने अर्थात् उद्धारकर्ताको खोजी भनेर भनेको छौँ। उद्धारकर्ताको खोजी, छुटकारा दिनेको खोजी। यो श्रृङ्खलाको अन्त्यमा आउँदै गर्दाखेरि न्यायकर्ताको पुस्तकको अन्त्यले हामीलाई आफूले निर्माण गरेको ईश्वरको पूजा आराधना गर्नुको परिणाम के हुन्छ भन्ने कुरा पनि बताउँदछ। आफूले निर्माण गरेको ईश्वर, आफूले स्थापित गरेको देवताको आराधना गर्नु, त्यसको सेवा गर्नुको परिणाम के हुन्छ, त्यसको जवाफ हो। त्यसको परिणाम चाहिँ मान्छे आफूले खनेको खाल्डोमा आफै पर्छ, अर्थात् ऊ आफ्नो पतनमा पुग्दछ। न्यायकर्ताको पुस्तक कुनै मानवीय हिरोको बारेमा होइन, यो कुनै मानिस न्यायकर्ताको बारेमा होइन। न्यायकर्ताको पुस्तक यो सिम्सोनको बारेमा होइन। न्यायकर्ताको पुस्तक यो गिदोनको बारेमा होइन। यहाँ कोही पनि मानिसहरू हिरो वा नायक छैनन्। तर न्यायकर्ताको पुस्तकमा यदि कोही नायक वा हिरो छ भने त्यो चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। न्यायकर्ताको पुस्तकमा भएको हिरो, त्यसको नायक चाहिँ परमेश्वर स्वयं उहाँ आफै हुनुहुन्छ। तपाईँलाई याद छ भने न्यायकर्ताको पुस्तकको सुरुवातको खण्ड हामीले हेर्दै गर्दाखेरि न्यायकर्ताको पुस्तकमा दुईवटा परिचयबाट हामीले सुरु गरेका थियौँ। न्यायकर्ताको पुस्तकमा दुईवटा परिचयहरू छ। एक अध्यायको पद 1देखि 2 अध्यायको पद 5सम्म, 2 अध्यायको पद 6बाट 3 अध्यायको पद सम्भवतः 6सम्म दुईवटा परिचय पाउनुहुन्छ। त्यतिखेर मैले भनेको थिएँ न्यायकर्ताको पुस्तकमा दुईवटा निष्कर्ष, दुईवटा सारांशहरू पनि छ। यही दुईवटा सारांश आजको प्रचारमा हामी हेर्न गइरहेका छौँ। जसरी न्यायकर्ताको लेखकले दुईवटा परिचयबाट सुरु गर्छन्, त्यसै गरिकन दुईवटा सारांश, दुईवटा निष्कर्षसँगै उनले यो पुस्तकलाई अन्त्य गरिरहेका छन्। सो न्यायकर्ताहरूमध्येका अन्तिम न्यायकर्ता सिम्सोन थिए, जसको बारेमा हामीले 13देखि 16 अध्यायमा हेरेका थियौँ। आज चाहिँ हामी 17देखि 21 अध्यायमा यो दुईवटा निष्कर्षहरूलाई हेर्न गइरहेका छौँ। न्यायकर्ताको अन्त्यमा हामी दुईवटा सारांशहरू पाउँछौँ। 17 र 18 अध्यायमा भएको पहिलो सारांश चाहिँ यो एउटा कुलसँग सम्बन्धित छ र एउटा व्यक्तिसँग सम्बन्धित छ। त्यो व्यक्तिको नाम चाहिँ मिका हो र त्यो कुलको नाम चाहिँ दान हो। सो 17 र 18 अध्याय एउटा व्यक्ति मिका, एउटा कुल दानसँग सम्बन्धित छ भने दोस्रो निष्कर्ष 19देखि 21 चाहिँ एकजना लेबी पाएको मानिस र त्यसै गरिकन एउटा कुलसँग सम्बन्धित छ। त्यो कुल चाहिँ बेन्यामिनको कुल हो। लगभग लगभग उही ढाँचा तपाईँले यी अध्यायहरूमा पनि देख्नुहुन्छ।
तपाईँले 19देखि 21 अध्यायमा हेर्नुभयो भने त्यहाँ उत्तराधिकारको समस्या, the crisis of inheritance देख्नुहुन्छ। उनीहरूले जमिन, एउटा कुलले आफ्नो जमिन गुमाइरहेको छ। यदि तपाईँ न्यायकर्ताको पहिलो अध्यायमा फर्किनुभयो भने त्यहाँ कुलहरूले जमिन अर्थात् आफ्नो उत्तराधिकार नै प्राप्त गर्ने बारेमा कुरा गरिएको थियो। सो न्यायकर्ताको लेखकले जहाँबाट यो पुस्तकको सुरुवात गरेका छन् तिनले त्यही लगेर यसको अन्त्य गरिरहेका छन् र एउटा कुराको निम्ति स्टेज तयार गरिरहेका छन्। सम्भवतः आजको प्रचारको अन्त्यमा पुग्दै गर्दाखेरि त्यो स्टेज, त्यो मञ्च के हो भन्ने बारेमा हामी देख्नेछौँ। 17 र 18 अध्यायले एउटा समस्याको बारेमा कुरा गर्छ। त्यहाँ मैले भने कि एकजना व्यक्ति मिका, एउटा कुल दानको बारेमा कुरा गरिएको छ, दानीहरूको बारेमा। तर त्यहाँको एउटा मुख्य समस्या छ, त्यो हो मूर्ति पूजा। 19देखि 21 अध्यायमा एउटा पाको लेवी पुजारीको बारेमा कुरा गरिएको छ र एउटा अर्को कुलको बारेमा कुरा गरिएको छ, बेन्यामिनको कुलको बारेमा। त्यहाँ एउटा मुख्य समस्या छ, त्यो उत्तराधिकार, त्यो कुलले प्राप्त गर्नुपर्ने जमिन। आजको प्रचारको रूपरेखा यदि तपाईँ टिप्न चाहनुहुन्छ भने यही दुईवटा कुरा हामी हेर्न गइरहेको छौँ। 17 र 18 अध्यायबाट इसरायलको अविश्वास अर्थात् मूर्तिपूजा, इसरायलको अविश्वास अर्थात् मूर्तिपूजा, the crisis of Israel's faith, idolatry, मूर्तिपूजा, च्याप्टर 17 and 18, 17 र 18 अध्यायमा हामी यो देख्छौँ भने दोस्रो कुरा हामी इसरायलको उत्तराधिकारको समस्या देख्छौँ। इसरायलको उत्तराधिकारको समस्या, त्यहाँ चाहिँ कुलहरूको बारेमा कुरा गरिरहेको छ। The crisis of Israel's inheritance and it's about tribes. यो चाहिँ कुलको बारेमा हो, कुलको बारेमा। 19देखि 21 अध्याय, chapter 19 through 21, the crisis of Israel's inheritance and it's about tribes. यो जातिहरूको बारेमा यहाँ कुरा गरिएको छ। सो आजको बाँकी प्रचार तपाईँले मलाई पछ्याउनु पर्ने चाहिँ यही दुईवटा कुरा हो। तर सम्भवतः प्रत्येक दुईवटा कुराभित्र म तिनवटा कुराहरू सम्भवतः गर्छु होला। सम्भवतः सुन्दै गर्दा तपाईँले पछ्याउन सक्नुभयो भने ठिकै छ, अन्यथा तपाईँले आजको प्रचारलाई यसरी बुझ्नुहोस् कि यो ओभरभ्यू हो, यो परिचय हो, होइन? म प्रत्येक पदहरूभित्र पस्न गइरहेको छैन। मैले अघि पनि भने यो दुईवटा प्रचारको खण्डलाई आज म एकैचोटि एउटा प्रचारमा कुरा गर्ने भएको भएर यी अध्यायहरूभित्र खासै धेरै म प्रवेश गर्दिनँ। तर यी अध्यायहरूले के को बारेमा कुरा गर्छ र के कुरातर्फ औँल्याइरहेको छ त्यो कुरा चाहिँ म तपाईँलाई प्रश्न पार्ने प्रयासमा हुनेछु। यी पाँचवटा अध्यायमा 147वटा पदहरू छ। प्रत्येक पदमा मैले 1 वा 2 मिनट दिएँ भने यो प्रचार निकै लामो हुनसक्छ। सो 147वटा पदको बारेमा हामी कुरा गर्दैनौँ, आवश्यकता अनुसार म केही खण्डहरू चाहिँ पढ्छु। तर यी अध्यायहरूको ओभरभ्यू, यसको परिचय, यो भित्र के छ, यसको मुख्य विषयवस्तु म तपाईँलाई बताउने प्रयास गर्नेछु। आउनुहोस्, पहिलो कुराबाट सुरु गरौँ। इसरायलको अविश्वास, मूर्तिपूजा। इसरायलको अविश्वास, the crisis of Israel's faith, idolatry, यो 17 र 18 अध्यायमा हामी पाउँछौँ। इसरायलको अविश्वास अर्थात् मूर्तिपूजा। यो न्यायकर्ताको पुस्तकमा भएको पहिलो निष्कर्ष हो। अघि पनि मैले भने जम्मा दुईवटा निष्कर्ष, दुईवटा परिचय जस्तै दुईवटा निष्कर्षबाट पुस्तकको अन्त्य गरिएको छ। यो पहिलो निष्कर्ष 17 र 18 अध्यायमा चाहिँ एकजना मुख्य व्यक्ति छन्, व्यक्ति तिनको नाम चाहिँ मिका हो। यो व्यक्तिसँग एउटा कुलले आएर एक अर्थमा एउटा गृहयुद्ध त्यहाँ हुँदछ। त्यो कुल चाहिँ दानको कुल हो। यसभित्र तपाईँले मिका नाउँ गरेका एकजना व्यक्ति जसले आफ्ना मूर्तिहरू स्थापित गरेका छन् र त्यो देवता राख्ने थान बनाएर त्यो स्थानमा उनले, त्यो भवनमा उनले आफ्नो मूर्ति राखेका छन्। पछिबाट दानको कुल आउँछन् र दानको कुलले चाहिँ त्यसलाई आक्रमण गर्छन्। तपाईँले यो खण्ड पढ्नुभएको छ भने तपाईँलाई थाहा छ कि अहिलेसम्म दानको कुलले चाहिँ आफ्नो स्थान, आफ्नो जमिन पाएको थिएन। 17 र 18 अध्यायमा आफ्नो स्थान, आफ्नो भूभाग नपाएको कुलले आफ्नो भूभागको खोजी गरिरहेको छ। तर 19देखि 21 अध्यायमा आफ्नो भूभाग पाएको बेन्यामिनको कुलले आफ्नो स्थान गुमाउँदैछ। यो रोचक छ पढ्दै गर्दाखेरि। तपाईँले 17 र 18 अध्यायमा यो मिका र दानको कुलको यो जुन अन्तरसङ्घर्ष छ वा गृहयुद्ध छ, यसभित्र तपाईँले तीनवटा दृश्य वा तीनवटा भागहरू पाउनुहुन्छ। मिका चाहिँ एप्राइमको पहाडी देशका एकजना मानिस थिए। हेर्नुहोस् त अध्याय 17 पद 1, अध्याय 17 पद 1। अनि एप्राइमको पहाडी देशमा एकजना मानिस थियो जसको नाम मिका थियो। उनी एप्राइमको पहाडी देशका मानिस थिए। पहिलो भाग 17 अध्यायको 1देखि 5।
पछ्याउनुहोस् है त मलाई, म पढ्छु पद 2 मा। अनि त्यसले आफ्नी आमालाई भन्यो, तपाईँबाट लगिएका ती 1100 सेकेल चाँदी जसको विषयमा तपाईँले सराप्नुभयो र मैले सुन्ने गरी बोल्नुभयो, हेर्नुहोस् त्यो चाँदी मसित छ, मैले नै त्यो लगेको थिएँ। अब त्यसकी आमाले भनिन्, हे मेरो छोरो, परमप्रभुबाट तिमीलाई आशिष होस्। अनि जब त्यसले ती 1100 सेकेल चाँदी आफ्नी आमालाई फर्काइदियो, तब त्यसकी आमाले भनिन्, मैले यो चाँदी मेरा छोराकै निम्ति एउटा खोपिएको मूर्ति र ढालेर बनाएको मूर्ति बनाऊ भनेर मेरो हातबाट परमप्रभुलाई सम्पूर्ण रूपले अर्पण गरेकी थिएँ, यसकारण अब यो तिमीलाई फर्काइदिनेछु। तैपनि त्यसले त्यो चाँदी आफ्नी आमालाई फर्काइदियो र त्यसकी आमाले 200 सेकेल चाँदी लिएर एउटा सुनारलाई दिइन्, जसले तीबाट एउटा खोपिएको मूर्ति र एउटा ढालेर बनाइएको मूर्ति बनायो अनि ती मिकाको घरमा थिए। पद 5 मा हेर्नुहोस् त। अनि यो मिका भन्ने मानिसको एउटा देवता थान थियो, त्यसले एउटा एपोद र घर देवताहरू बनायो र आफ्ना छोराहरूमध्ये एकजनालाई अर्पण गर्यो र त्यो पुजारी बन्यो। यो पहिलो भागमा मिकाले आफ्नो आमाबाट एउटा मूर्ति पाउँछन्, उनले त्यो मूर्तिलाई एउटा देव घर बनाएर त्यसलाई राख्छन्। यसलाई अङ्ग्रेजीमा तपाईँले श्राइन भन्न सक्नुहुन्छ, देवस्थल वा कुनै स्थापित गरिएको मूर्तिलाई राख्ने स्थान। यो मानिसले आफ्नो छोरालाई नै पुजारी नियुक्त गरेको छ। यो चाहिँ पहिलो दृश्य भयो। दोस्रो दृश्य पद 7 देखि 13 मा चाहिँ यहाँ यहूदाको बेथलेहमबाट लेवी कुलको एकजना मानिस जो त्यहाँ परदेशी भएर बसेको थियो, त्यो मानिस भाग्दै आइरहेको छ। मिकाले उसलाई भेट्छन् र आफ्नो निम्ति, आफ्नो घरको निम्ति कुल पुजारीको रूपमा भाडामा नियुक्त गर्छन्। हेर्नुहोस् त पद 7 देखि तल, 7 देखि तल। अनि यहूदाको बेथलेहमबाट यहूदा घरानाको एकजना जवान लेवी थियो, त्यो त्यहाँ परदेशी भएर बसेको थियो। अनि यो मानिस त्यस सहरबाट अर्थात् यहूदाको बेथलेहमबाट जहाँ ठाउँ पाउँछु त्यही परदेशी भएर बस्छु भनी निस्कियो। अनि ऊ यात्रा गर्दै गर्दै एफ्राइमको पहाडी देशमा मिकाको घरमा आइपुग्यो। अनि मिकाले उसलाई भन्यो, तिमी कहाँबाट आएको? र उसले त्यसलाई भन्यो, म यहूदाको बेथलेहमको एउटा लेवी हुँ र म जहाँ ठाउँ पाउँछु त्यही परदेशी भएर बस्छु भनी म जाँदैछु। अनि मिकाले उसलाई भन्यो, मसँग बस र मेरा निम्ति एउटा बाबु र एउटा पुजारी हौ र म तिमीलाई वर्षै पछि 10-10 सेकेल चाँदी र एक एक जोड लुगा तिम्रा निम्ति खानेकुरा दिनेछु। यसकारण त्यो लेवी भित्र पस्यो अनि त्यो लेवी त्यस मानिससँग बस्न राजी भयो। यो जवान मानिस मिकाका निम्ति त्यसका छोराहरूमध्येको एकजना जस्तै भयो। मिकाले त्यस लेवीलाई अर्पण गर्यो र जवान मानिस मिकाको घरमा त्यसको पुजारी भएर बस्यो। तब मिकाले भन्यो, अब म जान्छु, परमप्रभुले मेरो भलाइ गर्नुहुनेछ, किनकि एकजना लेवी मेरो पुजारी भएको छ। सो यहाँनिर मिकाले आफ्नो देवताको निम्ति, आफ्नो कुल देवताको निम्ति कुल पुजारीको रूपमा यो लेवीलाई नियुक्त गर्छन्। पद 13लाई ध्यान दिनुहोस् एकचोटि। पद 13 मिकाले के भन्छ? अब म जान्दछु परमप्रभुले मेरो भलाइ गर्नुहुनेछ, किनकि एकजना लेवी मेरो पुजारी भएको छ। तपाईँले यो दोस्रो दृश्य भयो यहाँनिर, यो पहिलो खण्डमा हामीले हेर्दै गर्दाखेरि। अब तेस्रो दृश्यमा प्रवेश गर्नुभन्दा अगाडि यो दृश्यहरूलाई कुन कुराले चाहिँ जोडिरहेको छ, यो एकदमै चाखलाग्दो छ। पद 6 हेर्नुहोस्, पद 6, ती दिनमा इसरायलमा कुनै राजा थिएनन्, तर हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो। सो यो वाक्यांश न्यायकर्ताको पुस्तकको अन्तिम भागमा बारम्बार दोहोरिन्छ। हेर्नुहोस् 18 अध्यायको पद 1, 18 अध्यायको पद 1, ती दिनहरूमा इसरायलमा कुनै राजा थिएनन्। ती दिनमा इसरायलमा कुनै राजा थिएनन्। पल्टाउनुहोस् अध्याय 19मा, अध्याय 19 पद 1, अनि इसरायलमा कुनै राजा नभएका दिनमा यस्तो भयो। इसरायलमा कुनै राजा नभएका दिनमा। अब जानुहोस् न्यायकर्ताको पुस्तकको अन्त्यमा अध्याय 21 पद 25, अध्याय 21 को पद 25, ती दिनहरूमा इसरायलमा कुनै राजा थिएनन्, हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्दथ्यो। तपाईँलाई मैले केही पानाहरू पल्टाउन लगाएँ अनि यो एक्सर्साइज, यो अभ्यासको यो सानो चित्र मात्र हो। आज म तपाईँलाई एकदमै धेरै यो अध्यायहरू पल्टाउन लगाउनेछु। सो न्यायकर्ताको पुस्तकको अन्त्यतिर यो वाक्यांश, इसरायलमा ती दिनमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्थ्यो, वा अलिकति फरक तरिकाले ती दिनमा इसरायलमा कोही राजा थिएन र त्यस बेलामा यस्तो भयो। यो वाक्यांश बारम्बार यी खण्डहरूलाई एक आपससँग जोड्न वा एक अर्कालाई एउटा पर्खाल बनाएर छेकेर राख्नको निम्ति प्रयोग भएको छ। सो मिका र दानको कुलमा अब के भयो? तेस्रो अङ्क, तेस्रो भागमा के भएको छ? त्यो चाहिँ खासमा 18 अध्यायको पद 1 देखि सम्पूर्ण रूपमा तलसम्म हामी पाउँछौँ, तर म यो सबै भाग पढ्दिनँ। अहिलेको लागि एकचोटि 18 अध्यायको पद 27 जानुहोस् त। 18 अध्यायको पद 27 म बाँकी अध्याय पढ्छु 18 अध्यायको। अनि उनीहरू अर्थात् दानका कुलका मानिसहरू मिकाले बनाएका थोकहरू र त्यससित भएको पुजारीलाई लिएर लैसमा शान्त र ढुक्कै भएर बसेको एउटा जाति कहाँ पुग्यो। अनि उनीहरूले तिनीहरूलाई तरवारको धारले प्रहार गरे र त्यो सहर आगोले जलाइदिए। अनि छुटकारा दिने कोही थिएन। अनि छुटकारा दिने कोही थिएन। तपाईँलाई थाहा छ, यस अघि जब जब इसरायल समस्यामा पर्थ्यो, परमप्रभुले छुटकारा दिने एकजना न्यायकर्ता खडा गर्नुहुन्थ्यो। सो न्यायकर्ताको पुस्तकको दोस्रो परिचय 2 अध्यायको पद 6 देखि 3 अध्यायको पद 6 सम्म यही कुरा बताइएको थियो कि जब जब इसरायल समस्यामा पर्थ्यो, परमप्रभुले यस्तो गर्नुभयो कि उहाँले एकजना छुटकारा दिने न्यायकर्ता खडा गर्नुभयो। परमप्रभुको आत्मा ती न्यायकर्तामाथि आउनुहुन्थ्यो जसले उनीहरूलाई छुटकारा दिनुहुन्थ्यो। पद 28को पहिलो वाक्यांश, अनि छुटकारा दिने कोही थिएन। अगाडि हेर्नुहोस् 28 पदको, किनभने त्यो सहर सिडोनदेखि टाढा थियो र कसैसित तिनीहरूको कारोबार थिएन। अनि त्यो ठाउँ बेतरहोबको छेउको बेसीमा पर्थ्यो। अनि उनीहरूले त्यो सहर फेरि निर्माण गरे र त्यसमा बस्न लागे। अनि उनीहरूले त्यो सहरको नाम इसरायलका निम्ति जन्मिएका उनीहरूको पुर्खा दानको नाम अनुसार नै दान नै राखे, यद्यपि त्यस सहरको नाम पहिले लैस थियो। अनि दानीहरूले त्यो खोपिएको मूर्ति खडा गरे। अनि मनस्सेको छोरा गेर्सोमको छोरा योनातान, ऊ र उसका छोराहरू त्यो देश कैदमा लगिएको दिनसम्म दान कुलका पुजारी भए। अनि उनीहरूले मिकाले बनाएको त्यस खोपिएको मूर्ति आफ्ना निम्ति खडा गरे। यी सब दिनहरूमा परमप्रभुको भवन सिलोमा थियो। यो चाहिँ सिलो चाहिँ लगभग बेन्यामिनको कुलसँग सम्बन्धित छ, एप्राइमको पहाडी मुलुकमा। मसँग समय भएको भए यो सन्दर्भ अलिक बढी म कुरा गर्ने थिएँ, तर एउटा कुरा जब जब नामको र नामको अर्थ वा नाम परिवर्तन गरिएको कुरा आउँछ पुरानो करारमा, त्यसले कुनै न कुनै अर्थ राख्छ। यहाँनिर दानको कुलले के गरिरहेका छन्? आफ्नो नाम अनुसारको सहर निर्माण गरिरहेका छन्। अर्को पटक जब जब तपाईँ पुरानो करारका पुस्तकहरू पढ्नुहुन्छ, त्यो बेलामा यसलाई तपाईँले एउटा फुटनोटको लागि, एउटा रेफरेन्सको लागि लिइराख्न सक्नुहुन्छ। यो कुरा वास्तवमा उत्पत्तिको पुस्तकबाट नै सुरु हुन्छ। तपाईँले आफ्नो बाइबल राम्ररी पढ्नुभएको छ भने यो त्यति नौलो सन्दर्भ हो जस्तो मलाई लाग्दैन। पुरानो करार पढ्दै गर्दाखेरि नाम, नामको अर्थ, नाम परिवर्तन गर्नु र खास गरिकन कुनै पनि सहरको नाउँ आफ्नो कुल, आफ्नो छोरा, आफ्नो घराना अनुसार राख्नुले केही न केही अर्थ राख्छ। सम्भवतः आज मेन्स कन्फरेन्स दाजुभाइको सम्मेलन नभएकोले यो प्रचारपछि, यो सङ्गतिपछि के गरौँ भन्ने छ भने तपाईँ एकअर्कासँग चर्चका सदस्यहरू बसेर यो बारेमा कुरा गर्न सक्नुहुन्छ। गएर उत्पत्ति 3 अध्याय 4 अध्याय पढ्नुभयो भने त्यही नै यो उदाहरण तपाईँ प्रश्न रूपमा देख्नुहुन्छ। सो तपाईँको लागि अलिकति गृह कार्य दिउँसो एकअर्कासँग कुरा गर्दै गर्दाखेरि बातचित गर्नको लागि। सो यो चाहिँ तेस्रो भाग हो। न्यायकर्ताको पुस्तकको पहिलो निष्कर्ष यही हो। तीनवटा भाग हामी यहाँ पाउँछौँ। दानको कुलले आएर मिकाको मूर्ति देवस्थलहरूलाई आफ्नो कब्जामा लिएका छन् र आफ्नो निम्ति मन्दिर वा भवन स्थापित गरेका छन् र आफ्नो निम्ति पुजारी पनि नियुक्त गरेका छन्। त्यो कहिलेसम्म? जबसम्म इसरायल निर्वासनमा वा कैदमा लगिएन तबसम्म भनेको छ। एकचोटि फर्केर 17 अध्यायको पद 5 जानुहोस् न। 17 अध्यायको पद 5मा अनि यो मिका भन्ने मानिसको एउटा देवता स्थान थियो। त्यसले एउटा एपोद र घर देवताहरू बनायो र आफ्ना छोराहरूमध्ये एकजनालाई अर्पण गर्यो र त्यो त्यसको निम्ति त्यसको पूजा त्यो त्यसको पुजारी बन्यो। यो यहाँनिर देवता थान वा देवहरूको स्थान वा देवता राख्ने घर भन्ने हुन्छ। यसको अर्थ चाहिँ हाउस अफ गड्स, सानो जी अङ्ग्रेजीमा GODS, देवताहरू राख्ने स्थान। एकचोटि 18 अध्यायको पद 31 जानुहोस्। अब 18 अध्यायको पद 31, जुन यो निष्कर्षको अन्तिम पद हो। अनि उनीहरूले मिकाले बनाएको त्यस खोपिएको मूर्ति आफ्नो स्थानको निम्ति खडा गरे, आफ्नो निम्ति खडा गरे। यी सब दिनमा परमेश्वरको भवन सिलोमा थियो। यो परमेश्वरको भवन सिलोमा थियो भन्ने शब्दको अर्थ चाहिँ the house of God भन्ने हुन्छ, प्रभुको भवन, परमेश्वरको भवन। मिकाले स्थापित गरेको घर चाहिँ देवताहरूको स्थान थियो। दानको कुलले स्थापित गर्न चाहेको घर चाहिँ इस्राएलको परमप्रभुको निम्ति चाहिँ स्थापना गर्न चाहेको त्यो सिलोमा, यरूशलेममा होइन, यरूशलेममा होइन। त्यहाँ हुनुपर्ने थियो जुन दाउदसम्म कुर्नुपर्ने हुन्छ, त्यो पछि पछि आउँछ। त्यो करारको सन्दुक जब यरूशलेममा फर्काएर ल्याइन्छ, त्यो दाउदले त्यो काम गर्छन्। हामीलाई थाहा छ पछि सलोमनले त्यहाँ मन्दिर स्थापित गर्छन्। त्यहाँ अझ इस्राएलको इतिहासमा आउन बाँकी नै छ। अहिले हामी न्यायकर्ताहरूको कालखण्डमा छौँ। तर यहाँनिर सिलोमा परमेश्वरको निम्ति हाउस अफ गड, अङ्ग्रेजीमा चाहिँ क्यापिटल जी, एक परमेश्वरको निम्ति घर उनीहरूले स्थापित गरेका छन्। परमप्रभुका मानिसहरू जो इस्राएलमा आएका थिए तिनीहरू प्रवेश गर्दै गर्दाखेरि तिनीहरूलाई एउटा आज्ञा दिएको थियो, तिमीहरूले त्यहाँका जातिहरूको देवी देवताहरूको आराधना नगर्नु वा तिनीहरूको पूजा सेवा नगर्नु। परमप्रभु परमेश्वरले इस्राएललाई दिनुभएका 10 आज्ञाहरूमध्ये 18 अध्यायको पद 31 आउँदै गर्दाखेरि कम्तीमा पनि यो दुईवटा आज्ञाको विरुद्धमा छ। कम्तीमा पनि दुईवटा आज्ञाको विरुद्धमा। 10 आज्ञामा के भनिएको थियो तपाईँलाई थाहा छ? एकचोटि प्रस्थान 20 अध्यायमा पल्टाउनुहोस् न। प्रस्थान 20 अध्यायको पदहरू 3 देखि 6। 10 आज्ञामा के भनिएको थियो? मेरो सामु तिम्रा अरू कुनै ईश्वर हुनु हुँदैन। तिमीहरू आफ्नो निम्ति कुनै खोपेको मूर्ति तिमीहरूले नबनाउनु, अथवा माथि आकाशमा भएको, तल पृथ्वीमा भएको वा पृथ्वी मुनि पानीभित्र भएको कुनै थोकको प्रतिमूर्ति नबनाउनु। पद 5, तिमीहरूले तिनीहरूको दण्डवत नगर्नु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिम्रा परमेश्वर जलन राख्ने ईश्वर हुँ। मलाई घृणा गर्नेहरूका सन्तानहरूलाई तिनीहरूका पुर्खाहरूको अधर्मका निम्ति म तेस्रो र चौथो पुस्तासम्म दण्ड दिनेछु। पद 6, तर मलाई प्रेम गर्नेहरू र मेरा आज्ञा पालन गर्नेहरूका हजारौँ हजार पुस्ताहरूलाई म करुणा देखाउँछु। सो यो 10 आज्ञामा स्पष्टसँग आज्ञा दिएको थियो, तिनीहरूले कुनै मूर्ति वा त्यो घर आफूले स्थापित गर्न हुने थिएन। अगमवक्ताहरू पूर्वका जति पनि पुस्तकहरू छन्, यो अगमवक्ताहरू पूर्वका भन्नुको अर्थ चाहिँ न्यायकर्ताहरूको पुस्तक, यहोशूको पुस्तक, राजाहरूको पुस्तक। यहोशू, न्यायकर्ताहरू र राजाहरूको पुस्तक, जसमा सामुएलका पुस्तकहरू पनि पर्दछन्। सामुएल, पहिलो दोस्रो सामुएल। यी पुस्तकहरू एउटा कुरामा केन्द्रित छ कि कसरी करारका परमेश्वरले आफ्नो करारीय सम्बन्धमा उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, तर उहाँका करारका मानिसहरू चाहिँ करारीय सम्बन्धमा तिनीहरू अनाज्ञाकारी वा विद्रोही भइरहेका छन्। अगमवक्ता पूर्वका पुस्तकहरू भने मैले त्यो भनेको यहोशू, न्यायकर्ता, सामुएल, राजाहरूको पुस्तकहरू। यी सबै पुस्तकहरूले परमप्रभु परमेश्वर इस्राएलको अनाज्ञाकारिताको बावजुद पनि उहाँ कति विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा बताउँदछ। यो कुरा यहोशूको पुस्तकको प्राय अन्त्यतिर आउँदै गर्दाखेरि एकपल्ट सम्झना गराइएको छ। एउटा म पद पढ्न चाहन्छु, तपाईँले टिपिराख्न सक्नुहुन्छ अहिले। यहोशू 21:45, यहोशू 21:45। परमप्रभुले इस्राएलको घरानालाई यसो भन्नुभएको सबै असल कुरामा उहाँका कुनै पनि कुराहरू विफल भएनन्, सबै कुराहरू पुरा भए। सो परमप्रभु परमेश्वरले इस्राएलको घरानाको निम्ति जे भन्नुभएको थियो ती परमप्रभु परमेश्वरले गर्नुभएका प्रतिज्ञा, उहाँका भनाइहरू कुनै पनि कुराहरू असफल भएनन्। न्यायकर्ताको पुस्तकको पहिलो निष्कर्ष अर्थात् 17 र 18 अध्यायले यही कुरा देखाउँदछ कि परमप्रभु परमेश्वरको विरुद्धमा इस्राएल अनाज्ञाकारी छ। इस्राएलको अनाज्ञाकारिताको यो एउटा चित्र प्रदर्शन हामी यहाँ देख्दछौँ। कसरी इसरायल आत्मिक रूपमा पतन भयो र परमेश्वरलाई त्यागेर उसले आफू निर्मित देवताहरूको पछि ऊ लाग्यो। तपाईँ विचार गर्नुहोला, प्राचीन कालका यी देवताहरू, मूर्तिहरूको बारेमा कुरा गरिरहँदाखेरि यी अन्य जातिका देवी देवताहरूको निम्ति किन परमेश्वरले आराधना गर्नुको निम्ति वर्जित गर्नुभएको थियो वा बन्देज लगाउनु भएको थियो? थुप्रै बाइबलीय कारणहरू म दिन सक्छु, तर तपाईँले याद गर्नुपर्ने कारणहरूमध्येको एउटा कारण यो पनि हो कि परमप्रभु परमेश्वरले यो चाहनुहुन्थ्यो कि उनीहरूले परमप्रभु परमेश्वरको महिमा परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूसँग तिनीहरूले नसाटुन् र परमेश्वरलाई दिनुपर्ने महिमा उनीहरूले परमेश्वरलाई नै दिउन्। तर त्यति मात्र होइन, अन्य जातिहरूको मूर्ति पूजामा सांस्कृतिक वेश्यावृत्ति अर्थात् व्यभिचार संलग्न हुन्थ्यो। टेम्पल प्रोस्टिट्युसन, मन्दिरमा गरिने वा देवस्थलहरूमा गरिने वेश्यावृत्ति। र त्यसै गरिकन अन्य जातिहरूको मूर्ति पूजामा बालबालिकाहरूलाई बलिदान गर्ने वा बालबालिकाहरूको रगत बगाउने, तिनीहरूलाई मार्ने त्यो चलन पनि प्रचलनमा थियो। परमप्रभु परमेश्वरले मानव बलि घृणा गर्नुहुन्छ। जीवन दिने काम र जीवन लिने काम परमप्रभु परमेश्वरको हो। अरू कारणहरूमध्ये एउटा कारण यो पनि हो कि उहाँले व्यभिचारको पापलाई घृणा गर्नुहुन्छ। व्यभिचारको पापलाई उहाँले घृणा गर्नुहुन्छ। अन्य जातिहरूले मन्दिरमा गरिने यी व्यभिचारहरू र बालबालिकाहरूलाई किन बलिदान चढाउँथे? त्यसको एउटा कारण हो कि तिनीहरूको आशा यो थियो कि तिनीहरूले ती झुटा देवताहरूलाई आफ्नो भाकलको निम्ति, आफ्नो हृदयको चाहनाको निम्ति मनाउन सकुन्। उनीहरूले जे कुरा भाकेका छन् त्यसको निम्ति उनीहरूले, अङ्ग्रेजीमा चाहिँ एकदम त्यो शब्दको अर्थ बुझिन्छ होला, म्यानिपुलेसन गर्नको निम्ति वा मनाउनको निम्ति, भाकल गर्नको निम्ति तिनीहरूले व्यभिचारलाई र बालबालिकाहरूको बलिदानलाई अभ्यासमा ल्याएका थिए। परमप्रभु परमेश्वरले यो कुरालाई घृणा गर्नुहुन्थ्यो। प्राचीन समयका मूर्तिहरू र आजका मूर्तिहरू फरक छन्, तर प्राचीन समयका मूर्तिहरू र आज तपाईँले र मैले हाम्रो हृदयमा पालेका मूर्तिहरूको परिणाम एउटै हुन्छ। ती प्राचीन मूर्तिहरूले पनि इसरायललाई तिनीहरूको पतनमा डोर्याएको थियो। आजका हाम्रा मूर्तिहरूले पनि तपाईँलाई र मलाई आत्मिक रूपमा पतनमा नै डोर्याउँदछन्। यसको परिणाम उस्तै छ। त्यतिखेरका मूर्तिहरूले जसरी आत्मिक रूपमा पतनमा डोर्याउँदथ्यो, आज तपाईँले र मैले पालेका मूर्तिहरूले पनि हामीलाई पतनमा नै लैजाँदछ, पतनमा नै पुर्याउँदछ। हामी जब हाम्रा आफ्ना हातका सिपहरू, हाम्रा हातका देवताहरूको आराधना गर्छौँ, यसको परिणाम तपाईँ र म सृष्टिकर्ताभन्दा अलग आफ्नो निम्ति खनेको आफ्नो खाल्डोभित्र आफै पसिरहेका हुन्छौँ। मुख्य रूपमा हाम्रा मूर्तिहरूले, चाहे ती आफूभित्र पालेका मूर्तिहरू हुन् वा त्यो र्याकमा सजाएर राखिएका मूर्तिहरू हुन्, यी दुवैले हामीलाई सृष्टिकर्ता परमेश्वरबाट अलग गरिरहेको हुन्छ। आज हाम्रा मूर्तिहरू, चाहे त्यो तपाईँले र मैले प्रेम गरेका हाम्रा धन सम्पत्तिहरू, चाहे तपाईँले र मैले आफूले खोजेका मान र मर्यादाहरू हुन्, चाहे तपाईँ र म पछि लागेका हाम्रा आफ्ना प्रतिष्ठा र पदहरू हुन्, हाम्रा आफ्ना काम, हाम्रा आफ्ना छोराछोरी, हाम्रा आफ्ना पति वा पत्नी, हाम्रा आफ्ना सम्बन्धहरू, जे कुरालाई एक मूर्तिको रूपमा हामीले हाम्रो हृदयमा पालेका छौँ, त्यसको परिणाम यही हुँदछ। यिनीहरूले हामीलाई सृष्टिकर्ता परमेश्वरबाट अलग गरिरहेको हुन्छ। हामीले हेऱ्यौँ कि 17 अध्यायको पद 13मा मिकाले यसो भन्यो, अब म जान्दछु परमप्रभुले मलाई भलाइ गर्नुहुनेछ, किनकि एकजना लेबी मेरो पुजारी भएको छ। उसको आशय के थियो? यो मिकाले लेबीको कुलको पुजारी आफूले पाउँदै गर्दाखेरि उसलाई यस्तो लाग्यो कि अब संसारका सबै फलिफाप मसँग हुनेछ, सबै थोक मैले प्राप्त गर्नेछु। मानिसहरू आफ्नो हातले बनाएका थोकहरूको माध्यमले परमेश्वरलाई खुसी पार्न खोज्छन्। हामी भाकल गर्न पुग्दछौँ। सायद मैले प्रभुको निम्ति यो गरेँ भने सायद प्रभुले मलाई त्यो दिनुहुन्छ कि।
परमेश्वरलाई म्यानिपुलेट गर्नको निम्ति, परमेश्वरलाई भाकल गर्नको निम्ति वा मनाउनको निम्ति हामी त्यसको पछि लागिरहेका हुन्छौँ। तर यो झुटो धर्म हो। यदि तपाईँ आफ्नो शरीरको काम वा आफ्ना हातका परिश्रमहरूद्वारा परमेश्वरलाई मनाउन र उहाँबाट संसारका आशिषहरू र संसारका फलिफाप र प्राप्ति तपाईँ चाहनुहुन्छ भने यो तपाईँ र मैले बनाएका मानव निर्मित धर्महरू हुन्। यसले साँचो र बाइबलीय परमेश्वरलाई कति पनि खुसी वा प्रसन्न पार्दैन। तपाईँ आफ्नो कामबाट परमेश्वरलाई खुसी पारेर परमेश्वरबाट फाइदा खोज्दै हुनुहुन्छ। मैले दशांश र भेटी दिएँ भने, मैले चर्च बनाउनको निम्ति पैसा दिएँ र मेरो नाउँ चर्च बनाउने त्यो प्लेटमा लेखियो भने, मैले कदरपत्र तकमाहरू र खदाहरू लगाएँ भने, मैले 40 दिन उपवास बसेँ भने, मैले सकेसम्म कसरी मेरा मानवीय कामहरूद्वारा अर्को मानिस अर्को क्रिस्चियनसँग तुलना गरेर म अलिक ठिक छु, म अलिक पवित्र छु भनेर आफूले आफैलाई तुलना गरेँ भने, मेरा आफ्ना काम, मेरो आफ्नो परिश्रममा यदि म भरोसा राख्छु भने त्यसको परिणाम म आफ्नो हातले बनाएको मूर्तिहरूको पछाडि भागिरहेको छु। यदि यस्ता कुराहरूबाट परमेश्वरलाई मनाएर मैले फाइदा वा फलिफाप प्राप्त गर्छु, मैले सफलता प्राप्त गर्छु भन्ने छ भने प्रियहरू, यो तपाईँको र मेरो भ्रम हो। हरेक पुस्ता र हरेक संस्कृतिमा आफ्नै मूर्तिहरू छन्। केवल हातले बनाएका काठ, ढुङ्गा, फलाम, तामा, चाँदीका मूर्तिहरू मात्र होइन, भित्तामा टाँसिएका फोटोका आकृतिहरू मात्र होइन। ती कुराहरू देख्न सजिलो छ। कसैको घरमा प्रवेश गर्दै गर्दा अनि हामी भनिदिन्छौँ कि ए मूर्ति पूजा, मूर्ति पूजक। तर यी देखिने मूर्तिहरू देख्न जति सजिलो छ नि, तपाईँको र मेरो हृदयको मूर्तिहरू देख्न त्यतिकै गाह्रो छ, अदृश्य छन्। तर ती मूर्तिहरू अझ बढी घातक छन् र त्यसले तपाईँको र मेरो आत्मिक विनाशतर्फ त्यसले डोर्याउँदछ। प्रियहरू, हरेक पुस्ता र हरेक संस्कृति, हरेक कुल र हरेक परिवार, हरेक भाषा र हरेक जाति, चाहे धनी वा गर्मी, कति ठुला वा साना, पढे लेखेका वा कम पढाइ भएका, आफैले आफैलाई यस संसारका सबैभन्दा विद्वान ठान्नेहरू वा यस संसारका सबैभन्दा विनम्र ठान्नेहरू, हामी सबैमा आफूले पालेका आफ्ना हृदयका मूर्तिहरू छन्। यी हामीले बनाएका र खोज्ने मूर्तिहरूको साटो परमेश्वरले पठाउनु भएको उहाँको वास्तविक प्रतिरूप, साक्षात् परमेश्वर, सृष्टिको ज्येष्ठ ख्रिस्ट येशू। हिब्रूका लेखकले भन्दछन् कि परमेश्वर जो हुनुहुन्छ, हिब्रू 1 अध्यायको पद 3, त्यो परमेश्वरको ठिक प्रतिरूप ख्रिस्ट तपाईँको र मेरो निम्ति हुनुहुन्छ। हामी भाग्नुपर्ने ख्रिस्टतर्फ हो, आफूले बनाएका थोकहरूतर्फ होइन। ख्रिस्ट जो परमेश्वरको महिमाको चमक, उहाँको व्यक्तित्व, परमेश्वरको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ। ओ प्रियहरू, ख्रिस्टलाई पाउनु, ख्रिस्टलाई चिन्नु, ख्रिस्टतर्फ भाग्नु, त्यो जतिको आनन्दको कुरा यस संसारमा केही पनि छैन। प्रियहरू, साँचो सम्पन्नता, रहिरहने सुरक्षा केवल अनुग्रहको सिंहासनमा मात्र भेटिन्छ। साँचो शान्ति, साँचो छुटकारा, साँचो आनन्द, अनन्ततासम्म रहिरहने थोक केवल अनुग्रहको सिंहासनको अघि मात्र भेटिन्छ। त्यसैले त भजनको लेखकले यसो भन्दछन्, तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईँको उपस्थितिकोमा आनन्दको भरपुरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चाहिन्छ। भजन 16:11। प्रियहरू, हामी परमप्रभु परमेश्वरले उपलब्ध गराउनु भएको त्यो साक्षात् प्रतिरूप, परमेश्वरको पक्का वास्तविक महिमाको रूप ख्रिस्टतर्फ हेरौँ। त्यो बाहेक अरू कुनै पनि प्रतिरूप वा मूर्तिहरूको पछाडि तपाईँ र म नभागौँ। यो सँगै हामी दोस्रो खण्डमा आइपुगेका छौँ, इसरायलको उत्तराधिकारको समस्या अर्थात् कुलहरू, the crisis of Israel's inheritance tribes. यो 19 देखि 21 अध्यायमा हामी देख्दछौँ। न्यायकर्ताको पुस्तकको अन्तिम निष्कर्ष उही प्रकारको एउटा वाक्यांशबाट हामी पाउँदछौँ। 19 अध्यायको पद 1, इसरायलमा कुनै राजा नभएका दिनमा यस्तो भयो। 19 अध्यायको पद 1, अनि इसरायलमा कुनै राजा नभएको दिनमा यस्तो भयो। अनि 21 अध्यायको 25मा, ती दिनमा इसरायलमा कुनै राजा थिएनन्, हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। सो यो दुईवटा वाक्यहरूले यो अन्तिम निष्कर्षलाई घेरेर राखेको छ, पर्खाल लगाएको छ। यो खण्डमा पनि हामी जम्मा जम्मै तीनवटा भागहरू पाउँदछौँ। यो भागले मुख्यतः बेन्यामिनको कुलको कुरा गर्दछ। बेन्यामिनको कुलको बारेमा यहाँ कुरा गरिएको छ, तर यहाँको विषयवस्तु चाहिँ उत्तराधिकार, एउटा कुलले आफ्नो जमिन, आफ्नो अंश वा हिस्सा गुमाएको बारेमा छ। बेन्यामिनको कुलको पाप र त्यसको परिणामस्वरूप उसले गुमाएको आफ्नो अंश, उत्तराधिकार। न्यायकर्ताको पुस्तकको पहिलो अध्याय 1 अध्यायको पद 1 देखि 2 अध्यायको पद 5सम्म यहुदाको कुल र बेन्यामिनको कुलको बारेमा मुख्यतः त्यो पाठ केन्द्रित थियो। यहुदाको कुल र बेन्यामिनको कुल। तपाईँले न्यायकर्ताको पुस्तक 1 अध्याय फेरि पढ्नुभयो भने तपाईँले यो पाउनुहुन्छ। सो त्यो पनि जमिनको बारेमा, उत्तराधिकार। उनीहरू यहोशूको पाला सँगसँगै जब उनीहरू कनानमा प्रवेश गरे, हो त्यो बेलामा उनीहरूले त्यहाँका जातिहरूलाई पूर्ण रूपमा धपाएर त्यहाँको सबै जमिन आफ्नो उत्तराधिकार, आफ्नो सम्पत्तिको रूपमा उनीहरूले पाउनु परेको थियो। परमेश्वरले त्यो उनीहरूलाई दिनुभएको थियो, तर तिनीहरू चुके, तर तिनीहरू चुके। इसरायलले त्यहाँ भएका सबै जातिहरूलाई धपाउन सकेनन् र त्यस जमिनको पुरै भाग अधिकार गर्नबाट तिनीहरू चुकेका छन्। यो असफलता वास्तवमा करारको आज्ञाकारिताको विरुद्धमा थियो। सो परमप्रभुको दूतले इसरायललाई त्यही कुराको आरोप वा दोष लगाएका छन्। एकचोटि जानुहोस् न 2 अध्यायमा, न्यायकर्ता 2 अध्याय, 2 अध्यायको पदहरू 1 देखि 3 मा, 2 अध्यायको पदहरू 1 देखि 3। अनि परमप्रभुका दूत गिलगालदेखि माथि बोकिममा आए र भने, मैले तिमीहरूलाई मिश्रदेखि निकालेर ल्याएँ र तिमीहरूलाई तिमीहरूका पुर्खाहरूसित कसम खाएको देशमा ल्याइ पुर्याएँ। अनि मैले भने, तिमीहरूसित बाँधेको मेरो बाचा म कहिल्यै तोड्ने छैन। अनि तिमीहरूले यस देशका बासिन्दाहरूसँग कुनै बाचा नबाँध्नु, तिनीहरूका वेदी तिमीहरूले भत्काइदिनु, तर तिमीहरूले मेरो बाणी पालन गरेनौ। तिमीहरूले किन यसो गर्यौ? यसै कारण मैले पनि भने, म तिमीहरूलाई तिमीहरूको सामुदेखि धपाउने छैन, तर तिनीहरू तिमीहरूको कोखाको निम्ति काँडाहरू र तिनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। सो न्यायकर्ताको पुस्तकको अन्तिमतिर आउँदै गर्दाखेरि हामी त्यही देख्दछौँ कि यो करारीय आज्ञा जब उनीहरूले भङ्ग गरे वा पुरा गर्न सकेनन्, त्यसको परिणाम उनीहरूको कोखाको निम्ति काँडाहरू र तिनीहरूको विनाशको पासो यी जातिहरू बनिरहेका छन्। आज म 1-2 अध्यायको बारेमा धेरै कुरा गर्दिनँ। आज हामी अन्त्यतिर छौँ। 1-2 अध्यायतिर तपाईँले पढ्नुभयो भने यो बारेमा थप पाउनुहुन्छ। तर तपाईँले एउटा कुरा देख्नुहुन्छ एक अध्यायमा, त्यति चाहिँ म बताउँछु कि तुलनात्मक रूपमा यहुदाको कुल अरू कुलहरूभन्दा सफल छन्, तुलनात्मक रूपमा बेन्यामिनको कुल अरू कुलहरूभन्दा असफल छन्। सो यहुदाको कुल तुलनात्मक रूपमा सफल भनेर भनिएको छ भने त्यो जमिन, त्यो उत्तराधिकार प्राप्त गर्नको निम्ति बेन्यामिनको कुल तुलनात्मक रूपमा असफल छन्। यो कुरा हामीले 19 देखि 21लाई बुझ्नको निम्ति ख्याल गर्न जरुरी छ। यी अन्तिम अध्यायहरू बेन्यामिनको कुलमा केन्द्रित छ। खास गरिकन बेन्यामिनको पापको बारेमा नकारात्मक, दुष्ट, उनीहरूको पतन, उनीहरूको विद्रोह यी अध्यायहरूले कुरा गर्दछ। बेन्यामिनको कुलको बारेमा यहाँ केवल नकारात्मक, दुष्ट, पतन भएको अवस्थामा विवरणहरू दिइएको छ। यी तीनवटा अध्यायहरूलाई यसरी बुझ्न सकिन्छ। म सारांश बताइदिन्छु एक एकवटा वाक्यांशहरूमा। अध्याय 19 चाहिँ बेन्यामिनको कुल सदोमीहरू झैँ भएको छ। बेन्यामिनको कुल सदोमीहरू झैँ भएको छ। अब सदोमलाई बुझ्न तपाईँ उत्पत्ति 19 अध्याय पढ्न जानुपर्छ। तर उत्पत्ति 19 अध्यायको तुलना हामी न्यायकर्ता 19 अध्यायसँग गर्न सक्छौँ। बेन्यामिनको कुल सदोमको मानिसहरू झैँ, सदोम र गमोरा झैँ भएको छ। दोस्रो वाक्यांश अध्याय 20 बेन्यामिनको सर्वनाश र पतन हामी देख्छौँ। बेन्यामिनको कुलको सर्वनाश अर्थात् पतन, त्यो चाहिँ अध्याय 20 हो, दोस्रो वाक्यांश। र तपाईँले अन्तिम अध्याय 21लाई यसरी सारांशित गर्न सक्नुहुन्छ। बेन्यामिनका कुलमा रहेका केही मानिसहरूको निम्ति त्यहाँ पत्नीहरूको प्रबन्ध गरिएको छ, किनभने बेन्यामिनको कुल परमप्रभु परमेश्वरको प्रतिज्ञा, उहाँको योजना अनुसार उद्धारको इतिहासमा रहन अझ पनि बाँकी नै छ। त्यसै कारणले गर्दाखेरि बेन्यामिनका कुलका केही बाँकी रहेका मानिसहरूको निम्ति त्यहाँ पत्नीहरूको प्रबन्ध गरिएको छ। अध्याय 21।
किन बेन्यामिनको कुल अझ पनि बाँकी रहनु पर्यो? उनीहरूको सर्वनाश र पतन हुँदै गर्दाखेरि किन एकजना पनि नरहने गरी निमिटान्न पारिएको छैन? एकैछिनपछि हामी बुझ्छौँ। इसरायलको इतिहासमा मात्र होइन, उद्धारको इतिहासमा बेन्यामिनको कुल कहाँनिर छ भन्ने कुरा जब इसरायलमा राजाहरूको शासनकालको सुरुवात हुँदछ अनि हामी अझ प्रष्ट रूपमा बुझ्दछौँ। मैले भने कि जसरी यहूदा सकारात्मक, तुलनात्मक रूपमा सफल र जमिनको उत्तराधिकार पाएको कुल छ, त्यसै गरिकन बेन्यामिनको कुल तुलनात्मक रूपमा दुष्ट, असफल, नकारात्मक, नष्ट पारिएको वा न्याय गरिएको, पतन भएको कुलको रूपमा हामी यहाँ पाउँदछौँ। यो न्यायकर्ताको पुस्तकको अन्त्यतिर यो दुईवटा कुलमा फेरि न्यायकर्ताका लेखक फर्किएका छन्। यो वाक्यांशलाई फेरि तपाईँले आफ्नो मनमा राखिराख्नुहोस्। अन्तिम पाँचवटा अध्याय पढ्दै गर्दाखेरि यो वाक्यांश मनमा राखेर पढ्नु जरुरी छ। ती दिनमा इसरायलमा कुनै पनि राजा थिएनन्। ती दिनमा इसरायलमा कुनै पनि राजा थिएनन्। न्यायकर्ताहरूपछि इसरायलमा राजाहरूको शासनकाल सुरुवात हुँदछ। तपाईँलाई थाहा छ इसरायलको पहिलो राजा को थिए? राजा साउल। उनी कुन कुलका थिए? बेन्यामिनको कुलका। उनी कसद्वारा नियुक्त गरिएका थिए? मानिसहरूद्वारा। बेन्यामिनका कुल अर्थात् साउल चाहिँ गिबाबाट आएका थिए। गिबाबाट। इसरायलको राजतन्त्रमा, राजाको शासनमा दोस्रो राजा को थिए? दाउद। तिनी यहूदाको कुलका थिए, तिनी यहूदाको बेथलेहेमबाटका थिए। त्यही भएर मैले भने कि यी अन्तिम अध्यायहरूले इसरायलको इतिहासमा राजाहरूको शासनकालको निम्ति मञ्च तयार गरिरहेको छ। यो अन्तिम खण्डतिर बारम्बार दोहोरिने कुरा चाहिँ बेथलेहेम र गिबा हो। म एकचोटि 19 अध्यायमा तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। एकचोटि जानुहोस् त 19 अध्यायमा, 19 अध्यायको पदहरू 1 र 2 हेर्नुहोस् त। 19 अध्यायको 1 र 2। अनि इसरायलमा कुनै राजा नभएका दिनहरूमा यस्तो भयो, एफ्राइमको पहाडी देशको दुर्गम क्षेत्रमा कुनै एकजना लेवी परदेशी भएर बसेको थियो, जसले यहूदाको बेथलेहेमबाट, ओके याद गर्नुभयो त्यो शब्द बेथलेहेम, पद 2 पनि हेर्नुहोस्, पद 2, अनि उसकी उपपत्नी उसको विरोधमा वेश्याकर्म गरी र उसलाई छोडेर यहूदाको बेथलेहेममा आफ्नो बाबुको घरमा गई। फेरि तपाईँले त्यो बेथलेहेम भन्ने शब्द देख्नुभयो। 19 अध्यायका पदहरू 12 देखि 14 हेर्नुहोस्। अब 12 देखि 14, 19 को 12 देखि 14। तर त्यसको मालिकले त्यसलाई भन्यो, यहाँ यस पराई सहरतिर जो इसरायलीहरूको होइन हामी लाग्ने छैनौँ, तर हामी पारी गिबामा जानेछौँ। अनि उसले आफ्नो नोकरलाई भन्यो, आऊ हामी गाउँहरूमध्ये कुनै एउटाको नजिक गएर गिबा वा रामामा बास बसौँ। पद 14मा, अनि उनीहरू अघि बढेर आफ्नो बाटो लागे अनि उनीहरू बेन्यामिनको गिबाको छेउमा आइपुगे। सो त्यहाँनिर गिबाको बारेमा कुरा गरिएको छ। पद 16 हेर्नुहोस्, पद 16। अनि एकजना बुढो मानिस खेतबारीबाट आफ्नो कामबाट साँझ फर्किरहेको थियो, त्यो पनि एफ्राइमको पहाडी देशको थियो र गिबामा परदेशी भएर बसेको थियो। फेरि गिबा दोहोरिएको छ त्यहाँ। पद 18 हेर्नुहोस्, पद 18, हामी त यहूदाको बेथलेहेमबाट एफ्राइमको पहाडी देशको दुर्गम क्षेत्रतिर जाँदैछौँ। सो गिबा र बेथलेहेम बारम्बार यो अध्यायमा दोहोरिएको छ। सो यो अन्तिम अध्यायहरूले फेरि गिबा र बेथलेहेम, गिबाबाट को आउँछ, बेथलेहेमबाट को आउँदैछ, त्यही कुरा देखाइरहेको छ। न्यायकर्ताहरूले औँलाएको मुख्य समस्यालाई सम्झनुहोस्। इसरायलले कनानमा भएका सबै जातिहरूलाई पूर्ण रूपमा धपाउन सकेनन्। त्यसको परिणामस्वरूप परमप्रभु परमेश्वरले पनि तिनीहरूलाई धपाउनु भएन। किन? किनभने तिनै जातिहरू तिनीहरूको कोखाको निम्ति काँडो र तिनीहरूको विनाशको निम्ति पासो बन्नेछन्। अन्ततः इसरायलीहरू ती जातिहरूबाट प्रभावित हुनेछन्, ती मानिसहरूबाट आफ्ना छोराहरूको निम्ति पत्नीहरू ल्याउनेछन्, ती जातिहरूको देवी देवताहरू पूजा गर्नेछन्। परमेश्वरसँगको करारमा अविश्वासी इसरायल भएको छ। र यो हामी देख्दछौँ कि इसरायलको कुलहरूमध्ये एउटा बेन्यामिनको कुल चाहिँ सदोमका मानिसहरू झैँ भएको छ। हेर्नुहोस् न, गिबामा मानिसहरूको घोर अधर्म। पद 22बाट तल हेर्नुहोस् त के भइरहेको छ गिबामा। बेन्यामिनका मानिसहरूले के गरिरहेका छन्? 19 अध्यायको पद 22 देखि तल। जब उनीहरूले आफ्नो हृदय आनन्दित तुल्याइरहेका थिए तब हेर, त्यस सहरका मानिसहरू अर्थात् कोही अधम मानिसहरूले त्यो घर घेरे र ढोकामा हिर्काउँदै त्यस घरको मालिकलाई अर्थात् त्यस बुढो मानिसलाई यसो भने, तेरो घरमा आएको मान्छेलाई बाहिर निकाल अनि हामी त्यसलाई जानौँ। यो हामी त्यसलाई जानौँ भनेको चाहिँ के हो भने हिब्रू भाषामा हामी त्यससँग भोग गरौँ वा शारीरिक सम्बन्ध राखौँ भनेको हो। सो सदोममा के भएको थियो? जब परमेश्वरका दूतहरू लोतलाई भेट्न गएका थिए, सदोमका मानिसहरूले यही भनेका थिए कि तिम्रो घरमा आएका पाहुनाहरू कहाँ छन्, ढोका खोल, हामी तिनीहरूसँग सम्बन्ध राख्न पाऊँ वा भोग गर्न पाऊँ। सो जे उत्पत्ति 19 अध्यायमा सदोममा भइरहेको छ, यहाँ गिबामा त्यही भइरहेको छ। बेन्यामिनको कुल सदोमीहरू झैँ भइसकेको छ। पद 23 देखि तल, पद 23। अनि त्यस घरको मालिक अर्थात् त्यस मानिसले तिनीहरू कहाँ निस्केर तिनीहरूलाई भन्यो, होइन हे भाइहरू हो, म बिन्ती गर्छु, यस्तो दुष्ट काम नगर। लोतले त्यही भनेका थिए होइन र सदोममा? बरु जे गर्छौ हेर, तिमीहरूले मसँग गर, मेरा छोरीहरूसँग गर, तर यी मेरो घरमा आएका दूतहरूसँग नगर। थाहा छ तपाईँलाई उत्पत्ति 19 अध्यायमा? प्रियहरू, बेन्यामिनको पतन, बेन्यामिनको अधर्म यति दुष्ट, यति घिनलाग्दो छ, तपाईँलाई लाग्न सक्छ कि बाइबलमा यो खण्ड वा यस्ता खण्डहरू किन लेखिएको छ। यहाँसम्म आउँदा बेन्यामिनको कुल सदोम र गमोराको अर्को चित्र बनेको छ। सदोम र गमोराको बारेमा मैले भने कि उत्पत्ति 19 अध्यायले थप बताउँदछ। बेन्यामिनको कुलले बेन्यामिनको गिबामा लेबीको पत्नीसँग भोग गर्नको निम्ति वा सम्बन्ध राख्नको निम्ति हत्या गर्दछन्। यसलाई अर्को शब्दमा भन्दै गर्दाखेरि चाहिँ त्यो बुढो पुजारीको पत्नीलाई तिनीहरूले बलात्कार गर्दछन्। न्यायकर्ताको पुस्तकमा एकपछि अर्को न्यायकर्ता आउँदै गर्दाखेरि इसरायलको पाप अझ कम हुनु वा तिनीहरू सुध्रिनुको साटो तिनीहरू अझ दुष्ट वा खराब भइरहेका छन्। न्यायकर्ताको पुस्तकले क्रमशः एक न्यायकर्तापछि अझ अर्को न्यायकर्तामा जाँदा यो विवरणहरू झन् लामो झन् लामो छ। तपाईँले पहिलो न्यायकर्ताको बारेमा कतिवटा पद पाउनुहुन्छ? 5-7वटा। एहुदको बारेमा कतिवटा पाउनुहुन्छ? दबोरा र बाराकको बारेमा कतिवटा पाउनुहुन्छ? जब तपाईँ गिदोन, इप्ताह र सिम्सोनको बारेमा जानुहुन्छ, कति लामो विवरण पाउनुहुन्छ। यसले यही कुरा औँल्याइरहेको छ कि इसरायल अझ भ्रष्ट, अझ आफ्नो हृदयको मूर्ति, अझ आफूले बनाएका थोकहरूको पछि ऊ भागिरहेको छ। परमेश्वरले एक दिन बेन्यामिनीहरूको विनाश निम्त्याइदिनु भयो। तपाईँलाई म एउटा कुरा सम्झाउँ, इसरायलको इतिहासमा बेन्यामिनको कुलको यो विनाश जुन हामी यो 20 र 21 अध्यायमा देख्दछौँ, 20 अध्यायमा खास गरिकन यो विनाशले हामीलाई त्यो विनाशतर्फ औँल्याउँदछ कि एक दिन परमेश्वरले पठाउनु भएको अन्तिम न्यायकर्ता ख्रिस्ट येशू जब आउनुहुन्छ नि, आफ्नो हातले बनाएका मूर्ति पूजा गर्ने, अनि यो आफ्नो हातले बनाएका मूर्तिहरू भनेको चाहिँ केवल राखिएका वा खोपिएका मूर्तिहरू मात्र होइन, आफ्ना हृदयका मूर्तिहरूतिर भाग्ने प्रत्येकलाई उहाँले न्याय गर्नुहुन्छ। ख्रिस्ट जब आउनुहुन्छ अन्तिम न्यायको निम्ति, अर्को विकल्प त्यहाँ हुने छैन। बेन्यामिनको कुलको पतन वा सर्वनाश त्यो उद्धारको इतिहासमा अब आउने अन्तिम विनाश, अन्तिम न्यायतर्फ यसले हामीलाई औँल्याइरहेको छ। परमेश्वरले एक दिन पापीहरूको न्याय गर्नुहुन्छ। आफ्ना हृदयका मूर्तिहरू त्यागेर, आफ्ना पापहरू पश्चाताप गरेर उद्धारको निम्ति अनुग्रहको सिंहासनको अघि ख्रिस्ट येशूतर्फ नभाग्ने मानिसहरू प्रत्येकको विनाश एक दिन निश्चित छ। हिब्रूको लेखकले भन्दछ, जसरी मानिस शरीरमा जन्मेर आउँदछ, त्यसै गरिकन मानिस एक दिन मर्छ र मृत्युपछि उसको न्याय पनि निश्चित छ। जसरी कनानी जातिहरू इसरायलको निम्ति पासो बने, बेन्यामिनको कुल इसरायलको जातिको निम्ति आफैभित्र पासो बनेको छ। सो बेन्यामिनको कुल इसरायलको निम्ति पासो बन्ने कुराले हामीलाई यो कुरा औँल्याउँदछ कि चर्चभित्र हामी आफैभित्र भएका क्रिस्चियन दाबी गर्ने मानिसहरू एक दिन चर्चको निम्ति सर्वनाश वा विनाशको कारण बन्न सक्छन्। यो गम्भीर छ। बेन्यामिनको कुल परमेश्वरको चुनिएका कुलहरूमध्येको एक थियो, तर परमेश्वरले त्यही भित्र भएका पनि अधर्ममा जिउनेहरूलाई न्याय नगरिकन त्यत्तिकै छोड्नु भएको छैन। यही कुरा चर्चमा पनि लागू हुँदछ। चर्चमा पनि इसरायलको परमेश्वरलाई जसले स्वीकार गर्दैनन् र उहाँ राजा हुनुहुन्छ भनी यी मानिसहरूले विश्वास गर्दैनन्। यो अदनको अर्को चित्र हो, किनभने उनीहरूले मानवीय राजा खोजिरहेका छन् वा मानवीय न्यायकर्ता खोजिरहेका छन्, तर अदृश्य यहोवा परमेश्वरलाई चाहिँ उनीहरूले इन्कार गरिरहेका छन्। अदनको बगैँचामा आदम र हव्वाले त्यही गरेका थिए। एक साँचो सृष्टिकर्ता परमेश्वर जसले उनीहरूलाई बनाउनु भयो र उनीहरूको आनन्दको निम्ति सबै कुरा राखिदिनु भए तापनि तिनीहरू असन्तुष्ट भए र उनीहरू आफूले बनाएका वा आफूले खोजेका, आफ्नो आँखाले देखेका, आफ्नो हृदयले चाहेका कुराहरूतिर पछि लागे। मानिस जसले आफ्नो आँखाले देखेको र आफ्नो हृदयले चाहेको कुरातिर को पछि लाग्दछ, यो आफैमा एउटा डरलाग्दो अवसर हुन सक्छ। मानिसले मागे अनुसार परमेश्वरले सबै दिनुहुन्थ्यो भने त्यो सुसमाचार होइन। यदि तपाईँले र मैले परमेश्वरसँग जे माग्छौँ, परमेश्वरले सबै थोक हामीलाई हामी आफूले चाहे अनुसार वा मागे अनुसार दिनुहुन्छ, त्यो सुसमाचार कहिले पनि हुन सक्दैन। किन हामीलाई थाहा छ मानिसको हृदय यति भ्रष्ट छ कि मानिसले ठिक असल चिज खोज्न वा माग्न सक्दैन। वास्तवमा यदि परमेश्वर, यदि त्यो संस्करणको परमेश्वर तपाईँले खोजेको वा चाहेका सबै थोक दिने त्यो संस्करणको परमेश्वर तपाईँले खोजिराख्नु भएको छ भने त्यो सुसमाचार होइन, त्यो कुसमाचार हो, त्यो दुःखद हो, त्यो विनाशकारी, त्यो घातक छ। तपाईँले हिजो आज यो संस्करणको क्रिस्चियन विश्वास पाउनुहुन्छ, यो संस्करणको क्रिस्चियन विश्वास जुन म कुरा गरिरहेको छु, तपाईँले यो संस्करणको क्रिस्चियन विश्वास पाउनुहुन्छ। तपाईँले दाबी गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। माग्नुहोस्, तपाईँलाई दिनेछ। खोज्नुहोस्, तपाईँले भेटाउनुहुनेछ। ढकढक्याउनुहोस्, तपाईँको निम्ति उघारिनेछ। अझ ठुलो विश्वास राख्नुहोस्, तपाईँले पाउनुहुनेछ सबै थोक पाउनुहुनेछ। यो संस्करणको क्रिस्चियन विश्वास तपाईँले खोजिराख्नु भएको छ भने यो संस्करणको क्रिस्चियन विश्वास बाइबलीय सुसमाचार हुन सक्दैन, किनकि मानिसको हृदयको चाहना र जुनसुकै थोक पनि अत्यन्तै भ्रष्ट छन्। ती ईश्वरीय छैनन्, तर ईश्वरहीन छन्। प्रभुको स्तुति होस् कि परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ उहाँको वचनमा कि जसले परमेश्वरको इच्छा अनुसार माग्छ, परमेश्वरको इच्छा अनुसार मागेका सबै थोक उहाँले उहाँका मानिसहरूलाई दिनुहुन्छ। यो हो सुसमाचार। परमेश्वरको वचनको प्रतिज्ञाले यो भन्दछ कि उहाँको इच्छा अनुसार प्रार्थनामा तिमीहरूले जे पनि माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। यो हो गुड न्युज, यो हो सुसमाचार। आफूले मागे अनुसारको हामीले सबै थोक पाउने हो भने हामी आफ्नो निम्ति आफै एउटा ठुलो भड्खालो वा एउटा ठुलो खाल्डो खनेर त्यो भित्र जाकिनुपर्ने मानिसहरू हौँ। परमेश्वरले तपाईँको र मेरो आँखाले देखेको वा हृदयले चाहेको सबै थोक उहाँले दिनुहुन्न, तर उहाँको इच्छाअनुसार उहाँका मानिसहरूको निम्ति सबै थोक उहाँले दिनुहुने प्रतिज्ञा गर्नुभएको छ। न्यायकर्ताको पुस्तकले हामीलाई सृष्टिकर्ताको आराधनातर्फ केन्द्रित हुनलाई सिकाउँदछ। हामीले सृष्टिकर्ताको आराधना गर्नुपर्छ, तर मानिस स्वाभाविक रूपमा अनात्मिक र पापी भएको कारणले मानिस परमेश्वरको आराधना गर्न चुकिरहेको छ। यदि तपाईँ न्यायकर्ताको पुस्तकको सन्देश, यसको मुख्य सन्देशको बारेमा अन्जान हुनुहुन्छ भने, सम्भवतः तपाईँ बुवा आमा हुनुहुन्छ भने, तपाईँ बुवा आमाहरूलाई म भन्छु, यदि न्यायकर्ताको पुस्तकले के बताउँदैछ भन्ने कुरामा तपाईँ निश्चित हुनुहुन्न भने यी अन्तिम 5वटा अध्यायहरू तपाईँ आफ्ना छोराछोरीहरूसँग बसेर पढ्न सक्नुहुन्न। त्यति क्रूर, त्यति दुष्ट, अमानवीय, पापपूर्ण थोकहरू यहाँ सूचीकृत गरिएको छ। न्यायकर्ताको पुस्तकको मुख्य सन्देशको बारेमा निश्चित हुनुहोस्। मानिस होइन, मूर्तिहरू होइन, आफ्ना हृदयका चाहनाहरू होइन, यस संसारका शासकहरू होइन, तर परमप्रभु परमेश्वरले उपलब्ध गराउनु भएको एक अन्तिम न्यायकर्ता ख्रिस्ट येशूलाई हेर्नुहोस्। अनि यही कुरा न्यायकर्ताको पुस्तकले बताउँदछ। यो पुस्तकमा अघि पनि मैले भने, फेरि दोहोऱ्याउँछु, यो पुस्तकमा यदि नायक हिरो कोही हुनुहुन्छ भने परमेश्वर स्वयं हुनुहुन्छ। र यो पुस्तकले यदि कसैको बारेमा बताउँछ भने आउँदै गर्नुभएको उद्धारकर्ता मुक्तिदाताको बारेमा यो पुस्तकले बताउँदछ। परमेश्वरले मानिसहरूलाई उहाँको आराधकको रूपमा सृजना गर्नुभएको छ। हामी ख्रिस्टमा भएका उहाँका असल कामको निम्ति सृजना गरिएका उहाँका हातका सिपहरू हौँ। यसै कारण हामी परमेश्वरको महिमालाई उहाँका सृष्टि गरिएका थोकहरूसँग नसाटौँ। हाम्रा आफ्ना मूर्ति, हाम्रा आफ्ना मानव निर्मित धर्महरूले हामीलाई परमेश्वरबाट अलग गर्दछ। हामी सत्यता देख्नबाट अन्धा हुन्छौँ।
हामी आफैले बनाएका आफ्ना हातका मूर्तिहरूको आराधना गर्नुको परिणाम हामी त्यही मूर्तिहरू जस्तै हुन्छौँ र यसले हामीलाई एक दिन जसरी ती मूर्तिहरू नष्ट हुन्छन्, हामी आफैलाई पनि विनाशको खाडलमा त्यसले लैजाँदछ। भजनका लेखकले यसो भन्दछन्, जसले तिनीहरूलाई बनाउँछन् ती पनि तिनीहरू जस्तै हुन्, तिनीहरूमाथि भरोसा गर्नेहरू सबै तिनीहरू जस्तै हुन्। अर्थात् मूर्ति बनाउने र मूर्तिमा भरोसा राख्नेहरू ती मूर्तिहरू जस्तै हुन्। भजन सङ्ग्रह 115:8, भजन सङ्ग्रह 115:8, जसले तिनीहरूलाई बनाउँछन् र ती पनि तिनीहरू जस्तै हुन्, तिनीहरूमाथि भरोसा गर्नेहरू पनि तिनीहरू जस्तै हुन्। तर प्रियहरू, हाम्रो निम्ति सुसमाचार के छ? हाम्रो निम्ति बाइबलले बताएको सत्यता चाहिँ के छ? हाम्रो निम्ति सुसमाचार पावलका भाषाहरूमा प्रेरित पावलले यसरी लेख्दछन्, तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा हेर्दाखेरि छर्लङ्ग जस्ताको तस्तै हेर्दै हामी सबैजना प्रभुद्वारा जो हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा हामी बदलिँदै जान्छौँ। दोस्रो कोरिन्थी 3:18। परमेश्वरको अनुग्रह र कृपाभन्दा कुनै पनि पाप ठुलो छैन। परमेश्वरको अनुग्रह र कृपाभन्दा तपाईँका असफलताहरू ठुला छैनन्। परमेश्वरको अनुग्रहको सिंहासनभन्दा तपाईँका भ्रष्टता वा तपाईँका र मेरो दुष्टता ठुला छैनन्। ओ प्रियहरू, हाम्रा हृदयका मूर्तिहरू अनुग्रही परमेश्वरको अनुग्रह र उहाँका प्रेमभन्दा ठुला छैनन्। यही नै न्यायकर्ताको सुसमाचार हो कि हामी हाम्रो अनाज्ञाकारिता, हाम्रा आफ्ना श्राप, हाम्रा आफ्ना लाज, हाम्रो आफ्नो विद्रोह, हाम्रो आफ्नो पाप, हाम्रो आफ्नो दुष्टता, यसको साटोमा खडा हुन परमेश्वरले तपाईँको र मेरो साटोमा उहाँको पुत्र ख्रिस्ट येशू दिनुभएको छ। हाम्रा पाप, हाम्रा लाज, हाम्रा श्राप, हाम्रो विद्रोह, हाम्रो पाप, हाम्रो दुष्टता, यी सबैको छुटकारा परमप्रभु परमेश्वरले उपलब्ध गराउनु भएको महिमित प्रभु येशू ख्रिस्ट र उहाँले क्रुसमा सिद्ध्याउनु भएको काममा देख्दछौँ। अनि हो, ठिक यही कुरा त हामी यो टेबलमा देख्दछौँ। यो टेबलले हामीलाई यही कुरा देखाउँदछ कि परमेश्वरले आफ्नो पुत्र तपाईँको र मेरो पापको निम्ति हामी पाप र अपराधमा मरेकै बेलामा बलिदान हुनलाई दिनुभएको छ। आउनुहोस्, हामी यो टेबलमा सहभागी हुनेछौँ।